विराटनगरमा एक सातासम्म विभिन्न भेटघाट र संवादमा व्यस्त रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आइतबार काठमाडौँ फर्किएकी छन्। गत 14 माघ विराटनगर आइपुगेकी भण्डारीको यो भ्रमणलाई राष्ट्रिय राजनैतिक वृत्तमा चासोको साथ हेरिएको छ। भ्रमणको क्रममा उनले सार्वजनिक रूपमा नै आफू राजनैतिक रूपमा सधैँ सक्रिय रहेको बताएकी छन्। पत्रकार सम्मेलनमा उनले आवश्यक परेमा पुनः सक्रिय राजनीतिमा फर्कने स्पष्ट संकेत दिएकी थिइन्। साथै उनले आफ्नो राजनीतिक यात्रा एमालेबाट नै जारी रहने प्रश्न पारिन्।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
विराटनगर पूर्व राष्ट्रपति भण्डारीको राजनीतिक यात्रा सुरु भएको सहर हो। 2030 सालतिर भोजपुरबाट विराटनगर आएकी उनले महेन्द्र मोरङ क्याम्पसबाट विद्यार्थी राजनीतिक थालनी गरेकी थिइन्। यही क्याम्पसबाट सोभियु कोषाध्यक्षको रूपमा राजनीतिक यात्रा सुरु गरेकी भण्डारी एमालेको केन्द्रीय उपाध्यक्ष, रक्षा मन्त्री हुँदै राष्ट्रपतिसम्मको यात्रा पुगिन्। विराटनगर बसाइका क्रममा उनले आफ्ना पुराना विद्यार्थी राजनीतिक क्षेत्रका सहकर्मीहरूसँग भेटघाट गरिन्। साथै पुराना दिन सम्झने गरी आफ्ना पूर्व घरबेटीसँग समेत वार्ता गरेकी थिइन्। तर उनको अधिकांश समय भने राजनीतिक भेटघाटमा नै बित्यो। एमाले मोरङ नेताहरूका अनुसार उनले विभिन्न तहका नेताहरूसँग निरन्तर संवाद गरेकी थिइन्। यसले उनी सक्रिय राजनीतिमा फर्कने तयारीमा रहेको अनुमान सहजै गर्न सकिन्छ। पूर्व राष्ट्रपति भण्डारीले 14 माघमा विराटनगर आइपुग्ने बित्तिकै महिला अगुवा कार्यकर्तासँग भेटघाट गरिन्। त्यसपछि पत्रकार सम्मेलन गर्दै आफू आवश्यक परेमा राजनीतिमा फर्किन सक्ने बताएकी थिइन्। माघ 15मा उनले एमाले निकट प्राध्यापक संघका सदस्यहरूसँग भेटघाट गरिन्। त्यसपछि इटहरीको जनता माध्यमिक विद्यालयको वार्षिक उत्सव कार्यक्रममा सहभागी भई त्यहाँ कार्यकर्तासँग विशेष छलफल समेत गरेकी थिइन्। माघ 16मा उनले मनमोहन प्राविधिक विश्वविद्यालय र प्रतिष्ठानको अवलोकन गरिन्। सोही दिन स्मृति बोर्डिङ स्कुलको कार्यक्रममा पनि उपस्थिति भइन्। माघ 17मा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीसँग भेटघाट गरे। त्यसपछि मदन भण्डारी ट्रमा सेन्टर उर्लाबारी, मदन भण्डारी स्मृति प्रतिष्ठानको अवलोकन गरिन्। सोही दिन उनले महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसका पूर्व विद्यार्थीहरूसँग समेत भेटघाट गरिन्। माघ 18मा आदिवासी जनजाति समुदायका अगुवा नेताहरूसँग उनले संवाद गरिन्। त्यसपछि सरस्वती माध्यमिक विद्यालय झोराहाटको कार्यक्रममा सहभागी भइन्। त्यही दिन धरानको इन्जिनियरिङ क्याम्पसमा विद्यार्थी भेलालाई सम्बोधन गरिन् र कार्यकर्तासँग समेत छलफल गरिन्। माघ 19मा उनले एनटिभी इटहरीको वार्षिक उत्सव कार्यक्रममा सहभागिता जनाएकी थिइन्। त्यसपछि विराट एक्सपो अवलोकन गरिन्। सोही दिन संघीय संसदका सभामुख देवराज घिमिरे र काङ्ग्रेस नेता ज्ञानेन्द्र कार्कीसँग लामो संवाद गरिन्। भण्डारीले त्यसपछि मदन भण्डारी फाउन्डेसन, प्रदेश टोली तथा वाम बुद्धिजीवीहरूसँग छलफल गरिन्। विराटमा बिताएको एक साताको अवधिमा पूर्व राष्ट्रपति भण्डारीले आफ्नो राजनीतिक सक्रियता स्पष्ट रूपमा देखाइन्। एमालेका जिल्ला तथा केन्द्रीय नेताहरू, बुद्धिजीवी, विद्यार्थी नेता तथा अन्य समुदायसँग गरेका भेटवार्ताले पनि उनको राजनीतिक भविष्यमाथि विभिन्न आंकलनहरू गर्न सकिन्छ। उनको यो सक्रियता एमाले भित्रको भूमिकासँग मात्रै सीमित रहन्छ वा अझ व्यापक रूपमा पुनरागमनको लागि तयारी हो भन्ने कुराले अबको राजनीतिक परिदृश्यलाई थप रोचक बनाउने देखिन्छ।